अहिले पनि एउटा अनलाइन बट आएको थियो जसबाट चाहिँ धेरै मान्छेहरूले विश्वास नगरेको कारणले गर्दा प्रफिट बुक गर्न सक्नु भएन। तर योचोटि कसैले पनि चान्स गुमाउन चाहनु हुँदैन। त्यसैले अहिले एकदमै भाइरल भएको ह्यामस्टर कम्ब्याट बट चाहिँ के हो त, यसबाट हामीले कसरी अर्निङ गर्न सकिन्छ, कसरी चाहिँ हामीले सम्पूर्ण टास्कहरू कम्प्लिट गर्न सकिन्छ भनेर म यो भिडियोमा जानकारी दिनेछु। अर्निङ गर्न चाहिँ हामीले यसमा यो लिस्टिङ भइसकेपछि हामीले यसलाई सजिलैसँगले डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी, विभिन्न बाइबिट, त्यसै गरी चाहिँ टोन्स विभिन्न रूपमा चाहिँ हामीले यसलाई एक्सचेन्ज गरेर अर्निङ गर्न सकिन्छ। पहिले पनि यस किसिमको बट आइसकेको छ र त्यो बटमा चाहिँ धेरै मान्छेले बिलिभ नगरेको कारणले गर्दाखेरि धेरै मान्छेले अर्निङ गर्नबाट चाहिँ वञ्चित हुनुभएको थियो। अब पनि तपाईँले चाहिँ यसलाई नेग्लिजेन्स गर्नुभयो भने चाहिँ अर्निङ गर्नबाट चाहिँ छुट्नुहुनेछ साथीहरू। यदि तपाईँ यो भिडियो हेर्नुहुँदैछ भने र टेलिग्राम प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँले अहिले नै गएर टेलिग्राममा चाहिँ सञ्जीव टुडे भनेर सर्च गर्नुभयो भने ह्यामस्टर कम्ब्याटको लगइन एसेस चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँबाट लगइन गरेर तपाईँले कोइन माइन गर्न सक्नुहुनेछ। कोइन माइनिङ गरेर मेरो भिडियोहरू हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँबाट अर्निङ पनि गर्न सक्नुहुनेछ साथीहरू। अहिले विश्वभरि चाहिँ 250 प्लस मिलियन चाहिँ मानिसहरूले चाहिँ ह्यामस्टर कम्ब्याटलाई प्रयोग गर्दै आइरहनु भएको छ र ह्यामस्टर कम्ब्याट चाहिँ एकदमै जेन्युन किसिमको बट एप्लिकेसन्स हो। यो चाहिँ सबैभन्दा पहिले चाहिँ टेलिग्राममा लन्च भएको छ। तपाईँलाई ह्यामस्टर कम्ब्याट सम्बन्धी कुनै पनि नलेज छैन, कुनै पनि जानकारी छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। फर्स्ट टाइम यो युट्युब च्यानलमा भिजिट गर्नुहुँदैछ भने नि सब्सक्राइब गरेर जोडिनु होला। यस्तै अर्निङ रिलेटेड र इन्फर्मेसन्स उपयोगी भिडियोहरू चाहिँ म यो युट्युब च्यानलमा राखिदिइरहनेछु। सेयर मार्केट र अन्य विभिन्न हामीले अर्निङ गर्न सकिने प्लेटफर्महरूको बारेमा चाहिँ म रेगुलर भिडियो बनाउनेछु र तपाईँलाई चाहिँ म जानकारीका लागि बताइदिनेछु साथीहरू। तपाईँ फर्स्ट टाइम हेर्नुहुँदैछ र ह्यामस्टर कम्ब्याटको बारेमा थाहा छैन, कसरी लगइन गर्ने भनेर जानकारी छैन भने सञ्जीव टुडे नामको तपाईँले टेलिग्राम च्यानललाई सर्च गरेर, टेलिग्राम छैन भने टेलिग्राम डाउनलोड गरेर एकाउन्ट बनाउनु होला। टेलिग्रामबाट चाहिँ तपाईँले सजिलैसँगले पैसा कमाउन पनि सक्नुहुनेछ। र यो लिस्टिङ हुने प्रोसेसमा रहेको छ। विभिन्न किसिमका क्रिप्टोहरूमा चाहिँ यो लिस्टिङ भइसकेको छ र अब चाहिँ यो लिस्टिङ भएर यसको कारोबार स्टार्ट भइसकेपछि तपाईँले चाहिँ ह्यामस्टर कम्ब्याटमा अर्निङ गर्नुभएको कोइनलाई चाहिँ सजिलैसँगले एक्सचेन्ज गर्न सक्नुहुनेछ। र एप्लिकेसनमा के के टास्कहरू कम्प्लिट गरेर चाहिँ हामीले अर्निङ गर्न सकिन्छ, हाम्रो कोइनलाई चाहिँ बढाउन सकिन्छ भनेर सम्पूर्ण जानकारी यही भिडियोमा दिनेछु। भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला। यसमा चाहिँ विभिन्न किसिमका चाहिँ हामीले टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। एउटा बेस्ट भनेको चाहिँ अहिले पछिल्लो समय विथड्र प्रोसेसको लागि आएको भनेको चाहिँ की पजल रहेको छ। त्यसै गरी चाहिँ ह्यामस्टर कम्बो कार्डहरू भयो, त्यसै गरी ह्यामस्टर चाहिँ साइपर कार्डहरू भयो, त्यसै गरी डेली रिवार्ड र तपाईँले चाहिँ कोही साथीहरूलाई इन्भाइट गर्नुभएको छ र त्यो साथीले जोइन भएको छ भने चाहिँ तपाईँले 25,000 सम्मको चाहिँ कोइन प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ एकदमै जेन्युन हो र धेरै मान्छेहरूले अहिले प्रयोग गर्दै आइरहेछन्। यदि तपाईँ पनि छुट्नु भएको छ भने चाहिँ प्रयोग गर्न नछुट्नु होला। ह्यामस्टर कम्ब्याटले चाहिँ त्यो साँच्चीकै तपाईँलाई पैसा चाहिँ दिनेछ साथीहरू।
ह्यामस्टर कम्ब्याटबाट अनलाइनमा अर्निङ गर्नको लागि र ह्यामस्टर कम्ब्याटमा लगइन गर्नको लागि चाहिँ तपाईँलाई टेलिग्राम एकदमै आवश्यक रहन्छ साथीहरू। यो चाहिँ सबैभन्दा पहिले टेलिग्राममै लिस्टिङ भएको अथवा टेलिग्राममै चाहिँ लन्च भएको एप्लिकेसन्स भएको कारणले गर्दाखेरि हो। यो वेबसाइटबाट तपाईँले अर्निङ गर्नको लागि तपाईँले सबैभन्दा पहिले टेलिग्राम एकाउन्ट बनाउनु होला र तपाईँले चाहिँ यो टेलिग्रामलाई त प्ले स्टोरमा डाउनलोड गरेर टेलिग्राम एकाउन्ट बनाउन एकदमै सजिलो छ। सजिलैसँगले तपाईँले आफ्नो फोन नम्बर त्यसै गरी चाहिँ जिमेलबाट पनि सजिलैसँगले लगइन गर्न सक्नुहुनेछ। अब म तपाईँलाई टेलिग्राममा गएर देखाउनेछु। यहाँ सबैभन्दा माथि सञ्जीव टुडे रहेको छ। यसमा चाहिँ तपाईँले विभिन्न किसिमका टास्कहरूको रिलेटेड सबै कुराहरू इन्फर्मेसन्सहरू प्राप्त गर्न सक्नुहुनेछ। जस्तो की चाहिँ हामीले की प्याटर्न चाहिँ कसरी अनलक गर्ने, त्यसै गरी चाहिँ हामीले साइपर कोड कति हो, यदि तपाईँले यो साइपर कोड चाहिँ अनलक गर्नुभयो भने तपाईँले चाहिँ 10 लाख कोइन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी चाहिँ डेली कम्बो कार्ड थियो, यो डेली कम्बो कार्ड चाहिँ तपाईँले एसेस गर्नुभयो भने चाहिँ 50 लाख कोइन बराबर चाहिँ तपाईँले कोइन चाहिँ रिवार्ड प्राप्त गर्न सक्नुहुनेछ। यस्तै मैले विभिन्न इन्फर्मेसन्सहरू चाहिँ यहाँनिर राखिदिएको छु र पिन गरेर राखिदिएको छु। तपाईँले यो पिनेडमा चाहिँ गएर सजिलैसँगले चाहिँ ह्यामस्टर कम्ब्याट क्लिक गर्नु भने यहाँनिर लन्च भनेको छ। यसरी तपाईँले चाहिँ लन्चमा क्लिक गरेर ह्यामस्टर कम्ब्याटलाई चाहिँ लगइन गर्न सक्नुहुनेछ। यस प्रकारको इन्टरफेसमा चाहिँ यो ह्यामस्टर कम्ब्याट ओपन हुन जानेछ र यसमा धेरैवटा टास्कहरू रहेको छ साथीहरू। यसरी तपाईँले ट्याप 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 गरेर चाहिँ स्क्रिनमा ट्याप ट्याप गरेकै भरमा चाहिँ कोइन अन गर्न सक्नुहुनेछ। अन्य जानकारीका लागि तपाईँले यहाँनिर चाहिँ प्रफिट पर आवर यहाँ सबैभन्दा माथि देखाएको छ। यो प्रफिट पर आवर चाहिँ तपाईँले विभिन्न टास्कहरू गरेर प्रफिट पर आवर बढाउन सक्नुहुनेछ र ह्यामस्टर कम्ब्याटले चाहिँ विथड्र दिँदाखेरि पनि यो प्रफिट पर आवरकै आधारमा दिने भनेर जानकारी दिएको छ। मैले कसरी चाहिँ प्रफिट पर आवर बढाउने, के के टास्क कम्प्लिट गर्नुपर्छ भनेर सम्पूर्ण भिडियो चाहिँ योभन्दा अघिल्लोको भिडियोमा बताइसकेको छु र त्यो भिडियो पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले सजिलैसँगले चाहिँ ती टास्कहरू कम्प्लिट गरेर आफ्नो प्रफिट पर आवर चाहिँ बढाउन सक्नुहुनेछ। र धेरै साथीहरूले अहिलेसम्म युज गर्दै आइरहनु भएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 90 प्लस साथीहरूले चाहिँ मेरै थ्रुबाट चाहिँ यो ह्यामस्टर कम्ब्याटमा चाहिँ कोइन माइन गरिरहनु भएको छ। पछि म विथड्र प्रोसेसको बारेमा पनि जानकारी दिनेछु। र यहाँ माइन भनेको छ, माइनमा यहाँनिर धेरै किसिमका टास्कहरू रहेका छन्। सजिलैसँग तपाईँले यो टास्क कम्प्लिट गर्न सक्नुहुनेछ त्यो भिडियो हेरेर। त्यो भिडियो पनि हेर्नुहोला र तपाईँ चाहिँ यो टेलिग्राम च्यानल जोइन हुनुहोला। केही यो सम्बन्धी रिलेटेड कन्टेन्ट्सहरू, यो सम्बन्धी रिलेटेड विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ म तपाईँहरूलाई यो टेलिग्रामबाट प्रोभाइड गर्नेछु। र मेन भनेको तपाईँहरूले त विथड्र प्रोसेसको लागि चाहिँ यो माथितिर फोकस गर्नुहोला है त। यसमा विभिन्न किसिमका 11वटा लेभल छन्। म अहिले 9 लेभलमा छु। अब दुईवटा लेभल चाहिँ क्रस गरिसकेपछि म चाहिँ 10 लेभलमा पुग्नेछु। 11 लेभल अर्थात् यसको सबैभन्दा हाइएस्ट लेभलमा पुग्नेछु साथीहरू। र तपाईँले यो लेभलहरूको बारेमा पनि सजिलैसँगले बुझ्न सक्नुहुनेछ। त्यो भिडियोमा मैले जानकारी दिएको छु। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यी माथिका टास्कहरू कसरी कम्प्लिट गरेर चाहिँ हामीले कोइन माइन गर्न सकिन्छ भनेर जानकारी दिनेछु। यहाँनिर सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुनेछ daily rewards and daily ciphers and daily combo र मिनी गेम भनेर देख्न सक्नुहुनेछ। मिनी गेम भनेको चाहिँ यो चाहिँ की पजल हो, एकदमै चाहिँ यो स्मार्ट किसिमको गेम पनि रहेको छ। र डेली रिवार्ड अन्तर्गत तपाईँले यही टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर विशेष गरी अरू सबैमा यो ग्रिन टिक देख्न सक्नुहुन्छ, डेली रिवार्डमा चाहिँ ग्रिन टिक छैन। र प्रत्येक दिन युज गर्नु भने पहिलो दिन 500, दोस्रो दिन 1K, 2.5K अथवा 2500, त्यसै गरी 5000। यो चाहिँ डेली तपाईँको रिवार्ड बढ्दै जानेछ। र दसौँ दिनमा चाहिँ तपाईँले 5 मिलियनसम्म कोइन गेन गर्न सक्नुहुनेछ। र 9 डे भइसकेको छ अलमोस्ट, र 1 मिलियन चाहिँ मैले यहाँनिर कोइन चाहिँ गेन गरेँ साथीहरू। यसरी सजिलैसँगले तपाईँले पनि कोइन गेन गर्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ यो टास्कको बारेमा कुरा गरिसकेको छु र डेली रिवार्ड यसरी तपाईँले गेन गर्न सक्नुहुनेछ। अब दोस्रो भयो डेली साइफर कोड। मैले साइफर कोड चाहिँ त्यहाँनिर राखिदिएको थिएँ। अब यसमा चाहिँ तपाईँले इन्टरनेसनल मर्स कोडको बारेमा जानकारी लिन आवश्यक छ। अब यसमा ड्याट लामो धर्को छ भने त्यसलाई चाहिँ हामीले ड्यास भन्छौँ र थोप्लो छ भने चाहिँ त्यसलाई डट भन्छौँ है इन्टरनेसनल मर्स कोडमा। त्यो इन्टरनेसनल मर्स कोडको बारेमा पनि मैले मेरो टेलिग्राम च्यानलमा राखिदिएको छु। तपाईँले त्यहाँबाट सम्पूर्ण इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। ह्यामस्टर कम्ब्याट कहिले लिस्टिङ हुन्छ, कसरी विथड्र गर्ने, यदि तपाईँलाई कुनै समस्या भयो भने तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ है त मलाई। अब आजको ह्यामस्टर कम्ब्याटको कोड चाहिँ रहेको छ BIP। कसरी राख्ने त भनेर। अब बीको चाहिँ सबैभन्दा पहिले ड्यास छ, अघि मैले ड्यास भनिसकेको छु। ड्यास छ भने लङ प्रेस गर्ने, यति B12I1112 BIP। आजको यो चाहिँ साइफर कोड यति हो। यसरी तपाईँले सजिलैसँगले चाहिँ हेर्नु त, यसरी चाहिँ तपाईँले चाहिँ मैले यहाँनिर चाहिँ 1 मिलियन कोइन चाहिँ गेन गरिसकेको छु साथीहरू। तपाईँले पनि यो गर्न सक्नुहुनेछ, यो टास्क कम्प्लिट गरेर ट्याप ट्याप गरेर पनि अर्निङ गर्न सक्नुहुनेछ है त। कोइन चाहिँ माइनिङ हुनसक्छ। अब डेली कम्बो कार्ड पनि रहेको छ। यसमा चाहिँ यो डेली कम्बो कार्डमा थर्ड कार्डको बारेमा मैले सबै जानकारी चाहिँ मेरो टेलिग्राम च्यानलमा दिएको छु। थर्ड कार्डलाई चाहिँ 35 मिलियन कोइन चाहिने भएको कारणले अहिले मसँग चाहिँ 31 मिलियन मात्र कोइन छ। 35 मिलियन कोइन भइसकेपछि म तपाईँहरूलाई यो टास्क पनि कम्प्लिट गरेर देखाउनेछु। र मिनी गेमको बारेमा पनि मैले जानकारी दिएको छु र यो मिनी गेम पनि हामीले सजिलैसँगले कम्प्लिट गर्न सकिन्छ।